के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि जब तपाई सफल बन्नुहुन्छ, समाजले तपाईलाई एकदमै सम्मान र आदरको दृष्टिले हेर्छ? सफलताले तपाईलाई केवल आर्थिक रूपमा बलियो मात्र बनाउँदैन, तपाईलाई परिवार, साथीहरू र सबैको नजरमा सम्मानित बनाउँछ। तपाईले आफ्नो क्षमता प्रमाणित गर्नुभयो भनेर मानिसहरूले तपाईलाई उच्च सम्मानले हेर्न सुरु गर्छन्। सफलता केवल नाम र दाम मात्र होइन, यो तपाईका लागि महत्त्वपूर्ण अवसर पनि हो, समाज र राष्ट्रका लागि केही न केही गर्ने अवसर। सफल हुन कसले चाहँदैन र? तर सफल हुन केही निश्चित रणनीति र मानसिकता चाहिन्छ। आज हामी ती 7वटा प्रमुख मन्त्रहरूको बारेमा चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। साथै भिडियो मन परेमा लाइक र कमेन्ट पनि गरिदिनुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ सफल हुने पहिलो मन्त्रबाट, जुन रहेको छ लक्ष्य निर्धारण गर्नुहोस्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा स्पष्ट र सम्भव लक्ष्य निर्धारण गर्नुहोस्। स्पष्ट र सटिक लक्ष्य निर्धारण गरेमा तपाईलाई आफ्नो लक्ष्यमा पुग्न मद्दत हुन्छ र तपाई सफल बन्न सक्नुहुन्छ। उदाहरणका लागि यदि तपाईको लक्ष्य व्यवसाय हो भने म व्यवसाय गर्न चाहन्छु भनेर मात्र हुँदैन। कुन क्षेत्रमा, कुन मार्केटमा कस्ता ग्राहकका लागि सेवा दिने भन्ने कुरा पहिले सोच्नुहोस्। आफ्नो क्षमता र कमजोरी पत्ता लगाउनुहोस्, अनुसन्धान गर्नुहोस् अनि बल्ल लक्ष्य निर्धारण गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो लक्ष्य अनुसारको योजना बनाउन सक्नुहुन्छ। तपाई जति राम्रो योजना बनाउनुहुन्छ त्यति नै सजिलो तपाईको सफलताको यात्रा हुन्छ। र सफल हुने अर्को मन्त्र रहेको छ बाधा र अड्चनलाई चिन्नुहोस् र समाधानको खोजी गर्नुहोस्। सफल हुने दौडमा लाग्दा सानादेखि ठूला बाधा र अड्चनको सामना नगरी हामी गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले पहिले आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र आइपर्ने बाधा अड्चनलाई चिन्नुहोस् र त्यसलाई समाधान गर्ने बाटो खोज्नुहोस्। कल्पना गर्नुहोस्, तपाई एक हाइकिङ ट्रेकमा हुनुहुन्छ भने तपाईलाई उकालो चढ्न पक्कै गाह्रो हुन्छ, तर तपाई हिम्मत नगुमाई निरन्तर अगाडि बढ्नुभयो भने मात्र तपाईले सुन्दर र मनमोहक दृश्य अवलोकन गर्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ सकारात्मक मनोविज्ञान बनाउनुहोस्। सकारात्मक मानिसमा ऊर्जा र उत्साह भरपूर मात्रामा हुन्छ, जसले उच्च लक्ष्य निर्धारण गर्न प्रेरित गर्छ। सकारात्मकताले परिपूर्ण मानिसले सफलता हासिल गर्न जोस र जाँगरका साथ हर प्रयास गर्दछन्। आउने कठिनाईलाई सहनशीलताका साथ अपनाउनुहोस्। सकारात्मकताले आउने चुनौतीलाई पार गर्न अद्भुत शक्ति प्रदान गर्छ। त्यसैले आफ्नो मनोविज्ञानलाई सधैँ सकारात्मक बनाउनुहोस्। त्यसैगरी चौथो नम्बरमा रहेको छ चिन्ता र शङ्का हटाउनुहोस्। चिन्ता र शङ्का तपाईको सफलताको सबैभन्दा ठूलो बाधक हो। के म यो गर्न सक्छु भन्ने शङ्का हो, तर यदि मैले यो गर्न सकिनँ भने भन्ने चिन्ता हो, जसले तपाईलाई आफ्नो लक्ष्य निर्धारण गर्न दिँदैन। त्यसैले मैले यो गर्न सक्छु भन्ने आत्मविश्वास राख्नुहोस्। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ चुनौतीहरूलाई अँगाल्नुहोस्। चुनौतीहरू तपाईको लक्ष्यलाई बाधा होइनन्, ती तपाईको लक्ष्यलाई बलियो र परिपक्व बनाउने अवसर हुन्। जब तपाईले ती चुनौतीहरूलाई स्वीकार्नुहुन्छ तब मात्र तपाईको सफलता निश्चित हुन्छ। त्यसैले जब चुनौती आउँछन् त्यसलाई डरको दृष्टिले होइन, अवसरको दृष्टिले हेर्ने गर्नुहोस्, तब मात्र तपाई सफल बन्न सक्नुहुन्छ। र छैठौं नम्बरमा रहेको छ निरन्तर अगाडि बढ्नुहोस्। जब तपाई तपाईको लक्ष्यमा आउने बाधा, समस्या र चुनौतीलाई पछि पार्दै आफ्नो लक्ष्यमा केन्द्रित हुनुहुन्छ तब तपाईले चुनौतीलाई अवसरमा प्रेरित गर्न सक्नुहुन्छ, तब मात्र तपाई सफल बन्न सक्नुहुन्छ। र सातौं र अन्तिम नम्बरमा रहेको छ सकारात्मक सम्बन्धहरू बनाउनुहोस्। सफलता एक्लै प्राप्त गर्न गाह्रो हुन्छ। तपाईलाई आफ्नो यात्रामा साथ दिने सकारात्मक साथी र सल्लाहको आवश्यक पर्छ। त्यसैले सफलतामा साथ दिने सकारात्मक साथी र सम्बन्ध बनाउनुहोस्। साथीहरू, आज मैले तपाईलाई असफलतालाई सफलतामा परिणत गर्ने 7वटा मन्त्रहरूको बारेमा बताएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानमूलक भिडियो पाउनुको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु।
तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।